सबैजनालाई जय मसीह। हामीलाई थाहा छ, हामी यी दिनहरूमा विशेष गरिकन यो प्यासन विकमा छौँ, कष्टको हप्ता, अनि जहाँ चाहिँ हामी प्रभुले उठाउनु भएको दुःखलाई हामी यसरी रिमेम्बर, मनन, सम्झना गरिरहेका छौँ। अनि आजको दिनलाई विशेष गरी हेर्छौँ भने शुक्रबारको दिन, अनि प्रभु क्रुसमा मर्नुभएको दिन। अनि क्रुस चाहिँ एकदमै महत्त्वपूर्ण छ हामी इसाईहरूको, हामी क्रिस्चियन्सहरूको लागि। बाइबलका एकजना प्रख्यात विद्वान छन् एन.टी. राइट, उनले यसरी व्याख्या गर्छन्, भूतकालमा जे भयो, पास्टमा जे भयो, अनि भूतकालमा जे भयो त्यसले चाहिँ वर्तमानमा नयाँ कुरा ल्यायो। त्यसकारण चाहिँ क्रुस चाहिँ हाम्रो क्रिस्चियन जीवनको एउटा मुटु, एउटा महत्त्वपूर्ण बाटो छ। क्रुसलाई हामी भुल्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टले क्रुसमा गर्नुभएको काम एकदमै महत्त्वपूर्ण छ। अनि बाइबलमा थुप्रै हामी क्रुसको बारेमा, क्रुसको घटना हामी हेर्दछौँ। अनि यी दिनहरूमा विशेष गरिकन हामीले याद गर्ने, हामीले सम्झना गर्ने कुरा नै प्रभुको बलिदानको बारेमा हो। त्यसकारण तपाईँहरूको बिचमा आज विशेष गरिकन म बाइबलबाट यो क्रस थियोलोजी, क्रुस ईश्वरशास्त्र अथवा क्रुसको बारेमा प्रभु येशू ख्रीष्टले गर्नुभएको, तपाईँ र मेरो निम्ति गर्नुभएको यो विषयमा चाहिँ केही कुराहरू बाइबलबाट म सेयर गर्न गइराखेको छु। हामीलाई थाहा छ, प्रभु येशू ख्रीष्टको क्रुसको घटना मत्ती, मर्कुस, लुका, यूहन्नाले लेखेका छन्, तर उनीहरूले आफ्नै तवरले प्रभु येशू ख्रीष्टले गर्नुभएको बलिदान, उहाँको मृत्युलाई उनीहरूले प्रोजेक्ट, उनीहरूले देखाएका छन्। अनि तपाईँहरूको बिचमा विशेष गरिकन म यूहन्नाको पुस्तकबाट यो क्रस थियोलोजीको बारेमा अनि क्रुसको बलिदानको विषयमा चाहिँ यूहन्नाको पुस्तकबाट केही कुराहरू बाँड्न गइराखेको छु, जसको लागि मैले आजको खण्ड यहाँ ल्याएको छु। यूहन्ना 2:19देखि 21, यूहन्ना 2:19देखि 21 म पढ्न चाहन्छु। यसरी लेखिएको छ, 19 पद, येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। 20 पद, तब यहूदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? 21 पद, तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। अनि दुईटा मन्दिर यहाँ देखाएको छ यूहन्नाले। 19 पदमा हेर्नुहुन्छ भने येशूले तिनीहरूलाई जवाब दिनु, यस मन्दिरलाई भत्काइदियो। यस मन्दिरको उत्तर तपाईँ 21 पदमा पाउनुहुन्छ। यस मन्दिर भन्नाले येशू ख्रीष्ट आफै उहाँ मन्दिर हुनुहुन्छ, उहाँ मन्दिर बनिकन आउनुभयो। यूहन्ना 1:14ले पनि त्यो कुरा बोल्दछ। अनि यूहन्नाको पुस्तकमा येशूलाई तेस्रो मन्दिर, उहाँ चाहिँ वास्तविक मन्दिर हुनुहुन्छ भनेर देखाइएको छ। अनि मन्दिर भत्किने कुराहरू यहाँ गरिएको छ। अनि अर्को पनि मन्दिर, तपाईँ मन्दिरको बारेमा यहाँ कुरा गरेको पाउनुहुन्छ 20 पदमा। अब यहूदीहरूले भने यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो। हेरोदको मन्दिरको कुरा त्यहाँ गरिएको छ। सो 21 पदमा म जान चाहेँ, तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। यसले पनि प्रमाणित गर्छ कि येशू ख्रीष्ट साँचो मन्दिर हुनुहुन्छ, उहाँ तेस्रो मन्दिर हुनुहुन्छ, उहाँ मन्दिर बनिकन यस संसारमा आउनुभयो, वचन देहधारी हुनुभयो र मन्दिर बनिकन तपाईँ अनि हाम्रो बिचमा उहाँ बास गर्नुभयो। 19 पदमा यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा खडा गर्नेछु। यहाँ येशू ख्रीष्टको क्रुसीकरणको कुरा, येशू ख्रीष्टको मृत्युको कुरा, बलिदानको कुरा र पुनरुत्थानको कुरा गरिएको छ। अनि यो चाहिँ भविष्यवाणी हो, यो प्रतिज्ञा हो। अनि यो गएर दुःखका कथाहरूमा, प्यासन न्यारेटिभ्समा है, यो कुरा चाहिँ पुरा भएको हामी पाउँदछौँ। त्यस कारणले चाहिँ हामीले येशूका दुःखका कथाहरूलाई अलिकति हामीले निहाल्नु पर्ने हुन्छ। येशूले भन्नुभएको वाक्य येशूका दुःखका कथाहरूमा कसरी पुरा हुन गयो। यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। प्रभु येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो, उहाँको अगाडि एउटा काठमा एउटा लेखोट त्यहाँ राखिएको थियो। एउटा काठमा केही कुराहरू, केही वाक्य, केही सामग्रीहरू चाहिँ लेखहरू लेखिएको थियो। तपाईँ चारवटै पुस्तकहरूमा हेर्नुहुन्छ भने, जस्तै म मत्ती 27:37मा, मत्ती 27:37मा हेर्छौँ भने त्यहाँ के लेखिएको थियो भने, येशू यहूदीहरूको राजा। प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भएको बेला उहाँको माथि चाहिँ काठ थियो, त्यो काठमा के कुराहरू लेखिएको थियो। अनि त्यहाँ के लेखिएको थियो भने मत्तीको पुस्तक अनुसार मत्ती 27:37, येशू यहूदीहरूको राजा। मर्कुस 15:26मा यहूदीहरूका राजा। लुका 23:38मा यो यहूदीहरूका राजा हो। अनि त्यसै गरी यूहन्नामा, जुन हामीले यूहन्नाको पुस्तकलाई विशेष रूपमा हेर्दैछौँ, यूहन्ना 19:19मा, यूहन्ना 19:19मा के लेखेको छ भन्दा, नासरतका येशू यहूदीहरूका राजा, नासरतका येशू यहूदीहरूका राजा। अब हेर्नुहोस् है, मत्ती, मर्कुस, लुका, यूहन्नामा त्यो माथि राखिएको जुन काठमा लेखिएको त्यो जुन लेखोट थियो, त्यहाँ भएको त्यो सामग्रीमा यूहन्ना अलिकति पृथक छ। यूहन्नाले के कुरामा यहाँ चेन्ज देखाएको छ भने नासरतका येशू।
अरूमा त्यो कुराहरू छैन। किन यूहन्नाले यसरी प्रस्तुत गरे होला नि त? किन यूहन्नामा मात्रै हामी नासरतका येशू भनेर लेखेको पाउँछौँ? कति मानिसले सोच्नुहोला येशू ख्रीष्ट हुर्कनु भएको नासरत भन्ने त्यो ठाउँ सम्झिनु भएको होला। त्यो लुकाले बढी त्यसको बारेमा कुरा गरेको छ, तर यूहन्नाको पुस्तकमा कहीँ पनि ठाउँको बारेमा, नासरत ठाउँको बारेमा कुरा गरिएको छैन। तर के होला त नासरतको अर्थ? यो नासरतका येशू भनेर यसरी प्रस्तुत गर्दाखेरि यूहन्नाले के भन्दैछन् त भन्ने कुरामा बाइबलका विद्वानहरूले थुप्रै यसमा रिसर्च गर्नुभएको छ, उहाँले पुस्तकहरू लेख्नु भएको छ, आर्टिकल लेख्नु भएको छ। एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने यो नासरत भन्ने नेट्जर एउटा हिब्रू शब्द रहेछ। नेट्जर, नेट्जर भन्ने शब्दबाट यो नासरत भन्ने शब्द चाहिँ आएको रहेछ। यो नेट्जरको अर्थ चाहिँ के हो भने हाँगा अथवा ठुटा। नेट्जर हिब्रू शब्दको अर्थ हाँगा अथवा ठुटा। सो यसरी पढौँ, त्यो हाँगा अथवा ठुटा जो येशू हुनुहुन्छ अनि उहाँ चाहिँ यहुदीहरूका राजा हुनुहुन्छ। अब यूहन्नाले त्यो हाँगा, येशूलाई हाँगा अथवा ठुटा भनेर किन यसरी यहाँ देखाउँदैछन् त भन्ने कुराको उत्तर हामी जकरिया 6:12 हामीले हेर्नुपर्ने हुन्छ। जकरिया 6:12 यसरी लेखिएको छ, हेर मेरो दास मसीह जसले मन्दिर बनाउनेछ। हेर मेरो दास मसीह जसले मन्दिर बनाउनेछ। अनि यूहन्नाले यहाँ चाहिँ येशूले बोल्नुभएको वाक्य यूहन्ना 2:19 त्यो कुरा पुरा भयो भनेर यसरी यूहन्ना 19:19 देखाउनको निम्ति नासरतका येशू अथवा नेट्जर हाँगा भनेर यहाँ चाहिँ देखाएका छन्। समग्र यूहन्नाको पुस्तकमा यूहन्नाले देखाउन खोजेको कुरा के छ भने येशू साँचो मन्दिर हुनुहुन्छ, येशू तेस्रो मन्दिर हुनुहुन्छ, उहाँ मन्दिर बनिकन आउनुभयो है। अनि यूहन्नाको पुस्तकमा एउटा चाखलाग्दो कुरा के छ भने क्रस थियोलोजीलाई, यो क्रुसको ईश्वरशास्त्र, क्रुसको ईश्वरशास्त्रलाई प्रस्तुत गर्नको लागि, देखाउनको लागि चाहिँ यो मन्दिरको तवरले चाहिँ पस्किएको छ, देखाइएको छ। अब पोइन्टमा म जान चाहेँ, 2:19 जुन हाम्रो आजको खण्ड थियो, येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। हामी बाइबलमा पढ्छौँ, उहाँ शुक्रबारको दिन, आजको दिन उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो, झुन्डिनुभयो, मारिनुभयो। अथवा यूहन्नाको भाषा अनुसार भन्नुपर्दाखेरि त्यो मन्दिरलाई, तेस्रो मन्दिरलाई, येशू जो मन्दिर हुनुहुन्छ त्यो मन्दिरलाई भत्काइयो, त्यो मन्दिरलाई भत्काइयो। हेर्नुहोस्, भत्काएको भत्काइमै सीमित राखेन कि अनि उहाँले बोल्नुभयो अनुसार अनि उहाँ चाहिँ त्यो मन्दिरलाई उहाँले चाहिँ 3 दिनमा खडा गर्नुभयो। आइतबारको दिन चाहिँ उहाँ बौरी उठ्नुभयो। यूहन्नाले देखाउन खोजेको समग्र पुस्तकमा मन्दिर ख्रीष्ट सिद्धान्त है, क्रुसको त्यो कथालाई मन्दिर ख्रीष्ट सिद्धान्तद्वारा यूहन्नाले देखाउन खोजेका छन्। त्यसकारण चाहिँ येशू त्यो मन्दिर भत्किनु अति नै आवश्यक थियो, येशू मर्नु अति नै आवश्यक थियो। हामीलाई थाहा छ मसीह संसारमा आउनुको मुख्य उद्देश्य नै के थियो भने मर्नलाई। यशायाह 53, मर्कुस 10:45, उहाँ मर्नलाई, उहाँ रगत बगाउनलाई, प्राण त्याग, प्राण दिनलाई, प्राण सुम्पिनलाई है, आफ्नो जीवन दिनलाई उहाँ चाहिँ आउनु भएको हो। अनि येशू ख्रीष्ट तेस्रो मन्दिर हुनुहुन्छ। यो मन्दिर भत्किनु अति नै आवश्यक थियो। यो मन्दिर भत्केको कारणले अनि चौथो मन्दिर जुन तपाईँ अनि हामी हौँ, मण्डली आज परमेश्वरको मन्दिर हो, अन्तिम मन्दिर, चौथो मन्दिर, त्यो मन्दिर स्थापना गर्नको लागि उहाँ चाहिँ मन्दिर बनिकन आउनुभयो र अनि त्यो मन्दिरलाई चाहिँ यहुदीहरूले भत्काइदिए। पहिलो कोरिन्थी 3:16 यसरी भन्दछ कि के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ अनि परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। त्यसकारण म यसरी भन्न चाहन्छु, तेस्रो मन्दिर भत्किने कुरा चाहिँ चौथो मन्दिर बन्ने कुराको निम्ति प्रावधान हो, फेसिलिटी हो। तेस्रो मन्दिर नभत्केसम्म चाहिँ है, येशू ख्रीष्ट नमर्नु भएसम्म चाहिँ, मर्नु भएन भने अनि हामी चाहिँ मन्दिर हुने कुरा, हामी चाहिँ परमेश्वरको मण्डली हुने कुरा चाहिँ हामीले मुक्ति र उद्धार पाउने कुरा सम्भव थिएन। त्यसकारण चाहिँ उहाँको मृत्यु अति नै आवश्यक छ, अनि जसले गर्दा परमेश्वरले उहाँको पुत्रलाई यस संसारमा पठाउनुभयो र क्रुसमा जे भयो अनि त्यो घटनाको कारणले गर्दा आज तपाईँ अनि मेरो निम्ति आज अनन्त जीवन, मुक्ति, धार्मिकताको कुरा, परमेश्वरसँग गाँसिने कुरा, परमेश्वरसँग सङ्गतिमा आउने कुरा, निको हुने कुरा, परमेश्वरका मानिस हुने कुरा सम्भव हुन गयो। त्यसकारण चाहिँ हामी सधैँभरि क्रुसलाई सम्झिन्छौँ, तर यो कष्टको हप्ता, यो प्यासन विकमा अझ धेरै क्रुसमा मेडिटेट गर्छौँ, अझ धेरै हामी क्रुसको नजिक जान्छौँ, अझ धेरै प्रभु येशू ख्रीष्टले उठाउनु भएको दुःखलाई हामी मनन गर्छौँ, गन्छौँ, किनभने यो हाम्रो लागि अति नै, अति नै प्रिय, अति नै महत्त्वपूर्ण छ। धन्यवाद। जय मसीह।